म मेरो आमाको अगाडि रुन सकिनँ, मेरो आमा मेरो अगाडि रुन सक्नु भएन। हामीले एकअर्कालाई हेर्न सकेनौँ। तर त्यो हुँदै गर्दा मेरो आमा मसँग उभिँदाखेरि मैले एक एक क्षणमा चाहिँ मैले इमिसालाई के भयो होला, निर्मलालाई के भयो होला भनेर म सोच्न बाध्य भएर रुन थालेँ। त्यो कुराले चाहिँ मलाई बढी ब्रेकडाउन गरायो। मलाई गाली गलोच भन्दा पनि त्यो सिचुएसनमा बलात्कृत भएर मारिएकी छोरीहरूलाई के भएको छ होला, तिनीहरूले त्यस मलाई भन्दाखेरि त मेरो मन खिन्न भएर आउँछ। मलाई सामाजिक रूपमा आफूलाई प्रस्तुत गराउन गाह्रो भइरहेछ भने उनीहरू त्यो सिचुएसनमा पर्दाखेरि के भयो भने मैले बारम्बार आफू बलात्कृत भएको सिचुएसनहरू इमेजिन गर्न बाध्य भएँ। त्यस्ता सपनाहरूले मलाई थिच्न थाले। मैले कतै ठाउँमा अगाडि बढ्दाखेरि को मान्छे कस्तो छ भन्ने मलाई रियलाइजै छैन। त्यो कमेन्ट गर्न सक्ने बलात्कारी जुन ठाउँमा पनि हुन सक्थ्यो। घरबाट निस्किने अवस्था बिल्कुल नै रहेन।
म रमेश मल्ल ठकुरी, आरएमटी मिडियामा तपाईहरुलाई स्वागत छ। ल आउनुस् फेरि अब ढिला नगरिकन हामी चाहिँ आफ्नो भिडियोलाई अगाडि बढाउँ।
साथीहरू, जसले पनि यो बहिनीलाई चाहिँ, यो नानीलाई चाहिँ जसले पनि गाली गर्नुभएको छ उहाँहरूले चाहिँ सबले चाहिँ यो बहिनीसँग माफी माग्नु होला। सामाजिक सञ्जालमै भए पनि जसरी गाली गर्नुभएको छ त्यसरी नै माफी माग्नु होला। किनभने यो बहिनीलाई चाहिँ हामीले एउटा राजनीतिक त्यो मतभेद मात्रै राख्न पाइन्छ, तर व्यक्तिगत आक्षेप लगाएर व्यक्तिगत चाहिँ गाली गलौज गर्न पाइँदैन। त्यसमा झन्माथि बलात्कार गर्छु, तँलाई यतिजना मिलेर बलात्कार गर्छु, यस्तो गरेर बलात्कार गर्छु, यस्तो च्यातिने गरेर बलात्कार गर्छु भन्न त्यो चाहिँ जघन्य अपराध हो। त्यो चाहिँ कानुनी कटघरामा चाहिँ उभिन पर्ने हुन्छ। र मैले चाहिँ भर्खर चाहिँ एउटा टिकाराम यात्रीज्यूको चाहिँ इन्टरभ्यूमा हेरेँ यो बहिनीको। यो बहिनीले चाहिँ धेरै चाहिँ मानसिक तनाव भएको, भनौँ न मानसिक आक्षेप सहन गर्नु परेको, परिवार विक्षिप्त भएको धेरै कुराहरू आएको छ। त्यसै कारणले चाहिँ यस्तो गाली गलौज गर्ने काम नगरौँ। त्यो बहिनीको चाहिँ अधिकार हो। कसैको समर्थन लिएर चाहिँ कुनै जुलुसमा गएर कसैलाई समर्थन गर्छन् त्यो बहिनीको अधिकारको कुरा हो। त्यो भोलि पर्सि राजनीति चेत आएपछि उहाँले केही बुझ्नु होला, तर अहिले चाहिँ धेरै सानो उमेरको पनि हुनुहुन्छ। त्यसै कारणले चाहिँ त्यो बहिनीलाई चाहिँ त्यसरी गाली गलौज नगरौँ। जसले पनि गर्नुभएको छ माफ माग्नु होला। र यस्तो गाली गलौज, यस्तो चाहिँ असभ्य चाहिँ कुनै पनि चेलीबेटी, कुनै पनि नारीहरू, कुनै पनि महिलाहरूलाई गर्नु हुँदैन। हामीले चाहिँ नारी, महिला, यी चेलीहरूको अधिकारको चाहिँ सम्मान गर्नुपर्छ। त्यसैले चाहिँ यो यस्तो चाहिँ गर्नु हुँदैन। र यो बहिनीले चाहिँ यही गाली गलौज चाहिँ आक्रमणको कारणले चाहिँ उहाँले चाहिँ आफ्नो जागिर पनि गुमाइसक्नु भएछ, आफ्नो जागिर पनि गुमाइसक्नु भएछ। त्यसै कारणले उहाँ धेरै विक्षिप्त हुनुहुन्छ। एउटा हामीले सचेत गराउने हो, एउटा राजनीतिक मतभेद राख्ने हो, तर गाली गलौजमा नउत्रियौँ। ल सबैले चाहिँ सरी भनौँ। Thank you.
बहिनीलाई मैले भने नि, एमालेको समर्थन गर्नेहरूलाई त अहिले सामाजिक सञ्जालमा यस्तो रुवा बासी गराइदिएछन् कि हम्बे हम्बे बनाइदिएका छन्। दुई शब्दको भिडियो पनि हाल्न हजुरलाई उचित छैन। हजुरले कुनै पनि शब्द बोल्नुभयो सामाजिक सञ्जालमा गएर तपाईँलाई फेरि गाली गलौज आइहाल्छ यदि तपाईँ एमालेको समर्थक भएर गर्नुहुन्छ भनेपछि। दर्शकबिनहरू, फेरि पनि हामी ढिला नगरिकन अर्को भिडियो हेर्नेछौँ साथीहरू। तबसम्म तपाईँहरूले चाहिँ भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गर्दै गर्नुहोला, साथै च्यानललाई सब्सक्राइब पनि गर्दै गर्नुहोला। ल फेरि पनि हामी अर्को भिडियो।
म आज यो झोलेनीको विषयमा थोरै केही बोल्न चाहे। यसलाई त भनेर सम्बोधन गरे गाली नगर्नुहोला। यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थकले नराम्रा कमेन्ट गरे, बलात्कार भन्ने शब्द युज गरे। यो कसैले कसैलाई गर्न नहुने शब्द हो, यो अत्यन्तै गलत हो। यो बोल्नेलाई, यो भन्नेलाई कारबाही हुनुपर्छ। मेरो पनि समर्थन छ यो कुरामा। तर तँलाई एउटा कमेन्ट गरेको भरमा यति छाती पोल्छ, यति मन दुख्छ भनेपछि अस्ति तेरो आन्दोलनमा एउटी बलात्कृत भइसकेकी एउटी पीडित महिला दोषीलाई कारबाही होस्, पीडितलाई न्याय दे भनेर अनसनमा बसेकी एउटा महिलामाथि तिमीहरू आन्दोलनकारीहरू, तिमीहरू नालायकहरूले भूत लाएर लछार पछार पारेर कुटेको हो कि होइनौ? त्यो महिलालाई तिमीहरूले कसरी न्याय दिन्छौ ताकि एउटा बलात्कृत भइसकेकी पीडित महिला अनसनमा बसेकोलाई तिमीहरूले लछार पछार पारेर कुटेका थियौ? राष्ट्रिय स्वतन्त्र पार्टीकोले यस्तो शब्द प्रयोग गरेर मेसेज गर्छ, कमेन्ट गर्छ, जुन भनिस् नि तैँले सबभन्दा बढी गिरेर राष्ट्रिय स्वतन्त्र पार्टीकोले भन्दा 90% गिरेर कमेन्ट गर्ने, मेसेज गर्ने तेरो पार्टी र अहिले भर्खरै आएको नयाँ पार्टी श्रम संस्कृति पार्टीका समर्थकहरू छन्, तिनीहरूका थुप्रै कमेन्टहरू मसँग पनि छन् सुरक्षित। कुनै दिन मैले पनि तैँले चालेका कदमहरू चाल्न पर्ने दिन आउन सक्छ भनेर राखेको छु। अनि तँ अहिले सडकमा कसको विरोधमा उत्रिएकी छेस् थाहा छ तँलाई? अनि कसको समर्थनमा उत्रिएकी छेस् थाहा छ तँलाई? तैँले हेरिस् कि हेरिनस् मलाई थाहा भएन, सारा नेपाली जनताले हेरेका छन्। सुरज सिंह ठकुरीज्यूको च्यानलमा इनसाइड the bunker भन्नेमा छ एउटी पीडित बलात्कृत, वास्तविक बलात्कृत त्यो छोरीलाई न्याय नदिने तेरो पार्टी, त्यो छोरीको बलात्कारीलाई जोगाउने तेरो पार्टी हो। त त्यसैलाई जोगाउनको लागि सडकमा हिँडी उत्रिएकी छेस्, सडकमा ताण्डव नाच छेस् तँ र तेरो पार्टीले। अनि फेरि तँ कोसँग न्याय माग्नका लागि कमेन्ट मलाई यस्तो कमेन्ट गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले भनेर तँ कुन पार्टीमा जाँदैछस्, कुन सरकार भेट्न जाँदैछस्? जो सरकारले त्यो छोरीको उद्धार गर्यो, जो सरकारले त्यो वास्तविक बलात्कृत भएकी चेलीलाई न्याय दियो, जसले उद्धार गरेर अर्को नयाँ जन्म दियो, त्यही सरकारको विरुद्धमा तँ सडकमा पैसामा बिकेर नाचिरहेकी छेस्।
बालेनजीको टिमले चाहिँ मलाई उद्धार गर्नुभएको उहाँले नै हो। अनि उहाँले पनि त्यही उसमा चाहिँ बालेनजीसँग।
अनि तँलाई शरम लागेन? जसले सुशासन कायम गर्नको लागि हत्यारा, बलात्कारी, भ्रष्टाचारी जो जो छन् तिनीहरूलाई कारवाही गर्नको लागि भर्खर सरकारमा जग बसालेको छ, त्यही सरकारको विरुद्धमा सडकमा उत्रिन अनि त्यहीसँग फेरि त्यही न्याय माग्न जान, ताकि एउटा सही को हो, गलत को हो, सही कुन कुरा हो, गलत कुन कुरा हो भन्ने कुरो तेरो दिमागले छुट्याउन सक्दैन। भाषण भने तैँले 50 वर्ष राजनीति गरेको व्यक्तिको जस्तो गर्छेस्, अनि फेरि तेरो खेल कुन खालको हो, तेरो चरित्र कुन खालको हो? शरम छैन अलिकति? यदि त बलात्कारीलाई कारबाही हुनुपर्छ, भ्रष्टाचारीलाई कारबाही हुनुपर्छ, देशमा न्याय सबैलाई बराबर हुनुपर्छ भन्ने पक्षमा छेस् भने चुपो लागेर गएर घरमा बसेर पढ, यसमै तेरो भविष्य बन्नेछ, तेरो भविष्य उज्जवल हुनेछ र तैँले मागेको न्याय पनि पाउनेछेस्। होइन भने तेरो सरकार, तेरो पार्टीले केही गर्नेवाला छैन। तेरो पार्टी एउटा यस्तो पार्टी हो, बलात्कारीलाई जोगाउने, भ्रष्टाचारीलाई जोगाउने, हत्यारालाई जोगाउने, बलात्कारी, हत्यारा, भ्रष्टाचारीहरूलाई कुनै पनि कारबाही नचला भनेर अदालतलाई उर्जी दिने पार्टी तेरो पार्टी हो, बुझिस् नि?
उनीहरूलाई त यो लोकतन्त्र हो, सबै मान्छेको आफ्नो आफ्नो अधिकार छ, आफ्नो आफ्नो हक छ, आफ्नो बारेमा आफ्नो सबैजनाले आफ्नो हिसाबले बोल्न पाइन्छ, यो लोकतन्त्र हो भनेर भन्छन्। तर यो लोकतन्त्र हो कि के तन्त्र हो भनेर यहाँ चाहिँ भएका जो हाम्रा दानव जस्ता मानिसहरू हुन्छन्, कसैले पनि कसैलाई जिउन दिँदैनन्। यदि तपाईँलाई दुईजना मान्छेले गलत हो भनेर बनायो भिडियो र त्यो भिडियो भाइरल भयो भनेपछि सत्य तथ्य कोही खोज्न लाग्दैनन्, सिधै गलतै हो यो भनेर गलत गलतमै भिडियोहरू बनाइदिन्छन् साथीहरू। दर्शकबिनहरू, आज हामीले धेरै भिडियो हेऱ्यौँ र तपाईँको प्रतिक्रिया के हो त्यो कमेन्ट गर्न नभुल्नुहोला। पक्कै पनि जसरी भए पनि कमेन्ट चाहिँ प्रतिक्रिया आफ्नो दिनुहोला, को सत्य कथ्य को हो भनेर। त्यो कमेन्ट्सको पनि म फेरि छानबिन गरेर फेरि पनि अर्को भिडियो बनाउने छु। अनि अर्को कुरा साथीहरू, यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। म यस्तै यस्तै ताजा ताजा न्युजहरू लिएर आइरहन्छु तपाईँहरूको प्रतिक्रिया लिनका लागि।